Hello. Hello. Let's move.
बादल पुरै ओर्जी भएछ।
होइन, यहाँ त कहाँ जान्छ त, होइन? नाचेर फेरि माथि जबरजस्ती जाउँला, फेरि फर्किँदा पानी पऱ्यो भने खुलेपछि फेरि गाडी यतातिर लाग्छ क्या। आउनु कसरी गर्दा।
आज हामी भक्तपुरमा रहेको गुन्डुमा रहेको चाहिँ पाथिभरा देवीको मन्दिरमा आएका थियौँ र यो बाटो यो ठाउँमा आउनलाई हामी चार पाँचवटा ठाउँबाट चाहिँ चोकबाट हामी जान सक्छौँ, जस्तो सल्लाघारी चोक, पाण्डु बजार चोक, त्यसपछि आएर ठिमी चोक र सूर्यविनायक चोकबाट हामी जान सक्छौँ। तर सबै ठाउँमा चाहिँ यो असारको बजेटको टाइम भएकोले होला सबै ठाउँमा बाटोहरू खनिरा बनाइरा भएको कारणले गर्दा सबै ठाउँबाट अहिले आउनलाई अलिक गाह्रो छ। तपाईँहरू यो असार श्रावण सकिसकेपछि आउँदा चाहिँ एकदम राम्रो हुन्छ। त्यो बेलासम्म सबै ठाउँको बाटोहरू बनिसकेका पनि हुन्छ र प्लस तपाईँले आनन्द साथ आउन सकिन्छ। हामी यत्रो दुःख गरेर बाटो पुरै हामी नयाँ ठिमीबाट घुम्दै घुम्दै तर्खाल हुँदै दधिकोट हुँदै हामी यहाँ आइपुग्यौँ, एकदम दुःख गरेर। तर यहाँ आइपुग्दाखेरि के भयो भने मन्दिर पनि पुरै माथिको छत नबनाएर के या के भएर पाथिभरा देवीको मन्दिरलाई चाहिँ छोपिएको छ, पुरा प्लास्टिक लगाएर त्यो कपडाहरू लगाएर छोपिराखेको छ।
त्यो कारणले गर्दा मैले तपाईँलाई एक्चुअल त्यो पाथिभरा देवीको मूर्तिको चाहिँ तपाईँलाई मैले फुटेज देखाउन सकिनँ, त्यसको लागि एकदम सरी। र यो पछि फेरि खुल्न त खुल्नेछ, तर हामी आएको दिनमा चाहिँ नखुलेको कारणले गर्दा, सबै छोपेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मैले एक्चुअली यो मन्दिरको फुटेज चाहिँ, मूर्तिको फुटेज चाहिँ देखाउन सकिनँ, त्यही पनि केही छैन। र स्पेसली खास पाथिभरा देवी भनेको ताप्लेजुङको मेन पाथिभरा देवी चाहिँ ताप्लेजुङको हो। र पूर्वको हरेक सिटीहरूमा, हरेक गाउँ, हरेक ठुल्ठुलो गाउँहरूमा, सिटीहरूमा पाथिभरा देवीको मन्दिर स्थापना गरिएको पाइन्छ। जस्तो तेह्रथुममा होस्, ताप्लेजुङमा त भइहाल्यो, तेह्रथुममा होस्, धरानमा होस्, तपाईँको धनकुटामा होस्, इलाममा होस्, होइन, तपाईँको पाँचथरमा होस्, तपाईँको झापामा होस्, धेरै ठाउँमा, पूर्वको धेरै ठाउँमा चाहिँ तपाईँको पाथिभरा देवीको मन्दिर स्थापनाहरू गरिएको चाहिँ देखेका थियौँ। र प्लस यो भ्यालीमा चाहिँ फर्स्टमा तपाईँको यो के अरे टिका भैरवभन्दा उता नल्लु के समथिङ भन्ने ठाउँमा स्थापना गरेको, त्यो सँगसँगै अहिले हाम्रो भक्तपुरमा पनि स्थापना गरेको रहेछ। खास चाहिँ ओरिजिनल चाहिँ हाम्रो ताप्लेजुङकै हो, तर अब ताप्लेजुङमा जान धेरै गाह्रो छ। त्यहाँबाट चाहिँ ताप्लेजुङमा चाहिँ पाथिभराको दर्शन गर्नलाई चाहिँ धेरै मान्छेलाई जान गाह्रो छ। त्यो ठाउँ अलिकति हाई अल्टिच्युड लाग्ने ठाउँ पनि भयो, हिउँ पर्ने ठाउँ पनि भयो, प्लस धेरै ठाडो बाटो हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ जान नसक्ने भक्तजनको लागि भनेर यो भ्यालीहरूमा बनाएको होला सायद। त्यो कारणले गर्दाखेरि हामी पनि आज आयौँ। अब तपाईँहरूले सकेसम्म हामीले जति सक्छौँ त्यति फुटेजहरू देखायौँ र अब तपाईँहरूले पनि यहाँ आएर यस यहाँको चाहिँ एकदम आनन्दको मौसम, आनन्दको यो चाहिँ नेचरहरू चाहिँ तपाईँहरू पनि इन्जोय गर्नुहोला। हस् त।